समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
ल 500 लैजा। छुने काम चाहिँ नगर।
ल्याउला नि केही खानेकुरा, त पिर नगर।
के गरेर यो अवस्थाबाट बाहिर आउने होला आमा?
मान्छेले छोएको अपवित्र हुने रे, घरभित्र छिर्न नहुने रे, साइत नपर्ने रे, के के हो के के। रगत पनि रातै हुन्छ, बोलीचाली पनि उस्तै हुन्छ, अनि फरक चाहिँ के हुन्छ होला है?
काम गरेपछि पैसा आउँदैन त, तिमी पनि के कुरा गर्छौ?
ले दाइ सामान, भोकले मर्न लागिसक्यो, म खाना पकाइहाल्छु।
ल मिठो गरी पका है।
उसले आफूले चाहे जसरी काम गर्न पाउँदैन, जातकै कारण ऊ पिल्सिनु पर्छ। बिचरा कति रात कति दिन भोक भोकै बसेको होला प्रेम र उसको परिवार।
भोक लागेको थियो, कति मिठो भयो दाइ। आज धेरै दिनपछि चामलको भात खान पाइयो।
कस्तो मिठो भएछ।
नमस्कार, टेली चलचित्र मायाको लेखक तथा निर्देशक म सरोज दाहाल, सँगसँगै कलाकार पनि छु यसै टेली चलचित्रको। प्रज्ञा फिल्म्सद्वारा प्रस्तुत भइरहेको टेली चलचित्र माया तपाईँहरूले 100 भागसम्म एउटा कथामा हेर्नु भएको थियो। त्यसपछि 101 एपिसोडबाट कथामा अलिकति परिमार्जित भएको हो, तर त्यही कथालाई हामीले सँगसँगै मिसाएर लिएर गएका छौँ। तपाईँहरूले यो कथालाई निरन्तर रूपमा हेर्नुभयो भने पक्कै पनि यसको कथा सार तपाईँहरूले बुझ्नुहुनेछ। नयाँ कथा भनेर जुन तपाईँहरूलाई परिरहेको छ नि, त्यही कथाको हामीले अर्को एउटा पाटो समावेश गरेका हौँ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले नयाँ कथा, पहिलाको कथा आएन, नयाँ कथा हुँदाखेरि किन यस्तो भनिरहँदाखेरि राज र जुनेकै कथा हो। कसरी यो कथा कहाँ गएर घुम्छ, कसरी यो कथाले मूर्त रूप पाउँछ, तपाईँहरूको जुन एउटा चाहना थियो राज र जुनेको मिलन होस् भने कसरी मिलन हुन्छ त? पक्कै पनि राज र जुनेको मिलन हुन्छ नै, हुनु पनि पर्छ। समाज परिवर्तनको लागि यो हुनु आवश्यकता पनि छ। त्यसले गर्दाखेरि राज र जुनेको मिलन हेर्नकै लागि भए पनि मायालाई तपाईँहरूले निरन्तर माया गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। कथामा थोरै चेन्ज देख्दाखेरि ओहो अब पहिलाको कथा त के भयो भन्ने तपाईँहरूको भ्रम हो। यो भ्रम हामी बिस्तारै तपाईँहरूबाट हटाउँदै जानेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले निरन्तर रूपमा मायालाई हेर्नुपर्ने हुन्छ। मायालाई जसरी योभन्दा अगाडि माया गर्नुभएको थियो त्यसै गरी धेरैभन्दा धेरै माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अब हामी हाम्रो एपिसोड सुरु गर्छौँ।
प्रेमले नदेखाए पनि उसको चोट सामान्य होइन। बिचरा कसले के कुराको सजाय दिए, हामीलाई पीडा हुन्छ भनेर नभनी बस्छ। यसलाई कसरी हुन्छ आमा र बहिनीको मुहारमा खुसी ल्याउनु छ। यसको लागि आफू आगोको ज्वालामा हिँड्न पनि तयार छ। यदि अरू जात समान हुन्थ्यो भने धेरै प्रगति गर्थ्यो होला, तर जातले ठगेको मान्छे हामी कहीँ गए नि सुख हुँदैन। काम गर्छु भन्दा रामको कामको लागि अस्वीकार गरिन्छ। कसैको घरमा जान पनि 10 चोटि सोच्नुपर्छ। साँच्चै जातको कारणले नै कहिले पनि हाम्रो सुखको दिन आएन। गरिबलाई त हेप्छ हेप्छ, गरिब सँगसँगै दलित भयो भने त बाँच्न पनि मुस्किल हुँदो रहेछ। मेरो छोराको जीवनमा छिट्टै खुसी आओस्। हे भगवान, हामीलाई खुसी देऊ।
दाइ, दाइ,
कति मिठो सपना देखिरहेको थिएँ, बिउजाइदिइहालेँ नि।
त चाहिँ सुतेरै बस है, काममा जानु पर्दैन।
जानुपर्छ त, ढिला भइसक्यो होला, मालिकले मार्छन् फेरि। ल म गएँ। गौरी, गौरी,
के भो?
आमा खै त?
खै आमा पनि काम खोज्छु भनेर गएकी छिन्।
काम खोज्छु भनेर गएको थिएँ। कहाँ?
खै थाहा छैन, दाइलाई मात्रै गाह्रो भयो, म पनि काम खोज्छु भनेर निस्केकी थिइन्।
किन जानु पर्यो हो काम खोज्न फेरि? मैले काम गरिरहेको थिएँ त, म पालिहाल्थेँ। फेरि सन्चो नभएको मान्छे किन जान्ने हुनु परेको बुढी माउलाई।
तेरो माया लागेर होला नि।
ल म अहिले गएँ। त्यहाँ आमा आइन् भने चाहिँ कामसाम गर्नु पर्दैन रे भन्ने नि है।
मेरो छोराको लागि मैले पनि अलिअलि काम सघाउन पाएँ भने त्यसलाई सजिलो हुन्थ्यो कि।
कुरो त ठिकै हो, तर तिमीले गर्न सक्ने गर्न हुने काम पो के नै छ र?
म जस्तो काम भयो नि गर्छु हजुर।
ल ठिकै छ त्यसो भए। अहिले चाहिँ घाँस काटेर लिएर आइज, त्यसपछि चाहिँ अरू के काम दिने म सोचौँला।
हुन्छ हजुर।
ल आइज। ल घाँसको भारी छिट्टै पुर्याएर लिएर आउनु।
यिनीहरूले जति नै काम गरे पनि घरबारी निकाल्न सक्ने होइन।
त्यही त, फेरि यो रोगी छ, पिलन्धरे छ, कसरी काम गर्न सक्ने रहेछ हेरौँ न।
काम गर्दा गर्दा फेरि फ्याट्ट मरिहाल्यो भने त अप्ठ्यारो पर्ला फेरि।
के को अप्ठ्यारो पर्न नि, काम गर्न पनि दिनु छ, अप्ठ्यारो पर्छ भन्ने पनि हुन्छ र।
खोइ त त्यो प्रेमे डाका अहिलेसम्म आएन त।
मन्दिर जाँदा पनि बुटोलो बनाइदियो।
किन काकी, मैले तपाईँलाई छोएर नछोइकन पनि तपाईँ बिटुलो हुनुभयो?
तँलाई मेरा यी आँखाले देख्यो, आँखाले देखेपछि मस्तिष्कले सबै शरीरहरू फैलायो, अनि म बुटोलो भइन।
मन नपरेपछि हेप्न पाउने भएपछि जे भनेर हेप्दा पनि हुन्छ है।
हुन्छ काकी, हेप्नुहोस्, हेप्दाखेरि तपाईँलाई आनन्द आउँछ भने हेप्नुहोस्।
हेपेको होइन, तेरो अनुहार देखेपछि साइज बिग्रेर भनेको हो।
ए काकी, तपाईँ किन यस्तो सोच्नुहुन्छ? तपाईँकै घरबाट जन्मेका सन्तान कति राम्रो सोच्छन्, तर तपाईँ त साँच्चै अबुझ हुनुहुन्छ।
हेर प्रेम, मेरा छोराछोरीले साथ दे भनेर धेरै दङ्ग नपर। तिनीहरू पनि बिस्तारै ठेगानमा आउँछन्, तर त चाहिँ सकेसम्म मेरो बाटोमा आउने होइन।
यी काकी पनि कहिल्यै नसुध्रिने भयो।
प्रेम, ए प्रेम,
दाइ त घरमा हुनुहुन्न। जङ्गे दाइ, तपाईँले यो के गर्नु भएको? हामीलाई छुँदा तपाईँ बिटुलो हुनुहुन्न?
बिटुलो भए नुहाएर चोखौँला नि। म मेरो शिकार यति सजिलै कहाँ आउनु सक्छु? गौरी, आज लु गौरी, भोलि त मेरै शिकार हुन्छेस्।
अब यता गाउँतिरको यसो अलिअलि जग्गा छ, त्यो बेचेर काठमाडौँतिर किन्ने सोचमा छु है। अब यसो गर न, तिमी आउनु अनि कुरा गरौँला। ल अहिले फोनमा राख्छु है। ल ल ल ल ल बाई।
नमस्कार। नमस्कार।
जा गएर दाउरा चिर।
हस्।
मान्छे कुन साइडले हिँडिरहेको हुन्छ, कहाँ हिँडिरहेको हुन्छ, जहिले टुक्लुक आइपुग्छ। यसको अनुहार हेरेपछि काम बन्ला र? बाबा, के यसलाई यहाँ काम गर्न राख्न जरुरी छ र?
अब त काम गर्दैनस्, म सक्दिनँ। कोही न कोही त चाहियो नि काम गर्ने मान्छे।
अनि यही चाहिँ किन घरमा यो आउँदा घरै डुङडुङ गनाए जस्तो लाग्छ।
गाउँमा काम गर्ने मान्छे कोही छैन, सबैका कोही न कोही विदेश गएका छन्। विदेश गएका छन्, पैसा कमाउँछन्, पैसा पठाउँछन्, अनि अर्काको घरमा कसले काम गर्छ? यिनीहरू त हाम्रो ऋण पनि लिएका छन्, फेरि खाना पनि धौधौ छ। हामीहरूले यसो उनीहरूले काम दिँदा उनीहरूको पेट भरिन्छ, हाम्रो काम बन्छ।
यसलाई त देख्यो कि रिस उठ्छ। मेरो त्यहाँ सानो काम छ, हिँडेँ म।
फेरि कहाँ जान लागिस्, कति हेर्छस् लखर लखर।
होइन, जान दिनुस् न, उसको घुम्ने डुल्ने रमाउने बेलै त यही हो। जा बाबु जा।
छोरालाई धेरै टाउकोमा नटेका, पछि यसले टाउकोमा नाच्दा अनि थाहा पाउँछिस्।
छोराछोरीलाई सुखमा राख्दा खुसी हुन्छन्, टाउकोमा टेक्दैनन्। हजुर पनि के कुरा गर्नुहुन्छ? ओए, त्यो दाउरा चिरिसकेपछि भकारो सोर है।
हस्।
विशाल, यो के गरेको? किन मेरो आँखा छोपेको?
हल्का रोमान्टिक हुन खोजेको नि।
मलाई त्यत्तिकै अरूले छोएको मन पर्दैन।
म अरू कहाँ हो र, तिम्रै मान्छे त हो नि।
के रे, तँ मेरो मान्छे रे? भाइटिका त मैले लगाएको छैन त तँलाई।
के भाइटिका भने कि? म तिम्रो दाजुभाइ होइन, तिम्रो श्रीमान बन्ने मान्छे हुँ।
पागल भइस् कि क्या हो?
पागल होइन राधा, म तिमीलाई साँच्चीकै मन पराउँछु। यो मन पराउनुमा कुनै स्वार्थ छैन। म तिमीलाई मेरो घरको बुहारी बनाउन चाहन्छु।
बन्नु छैन मलाई तेरो घरको बुहारी। विशाल, मैले तँलाई कहिले पनि त्यो नजरले हेरिनँ। तँ यही गाउँको मान्छे, त्यही माथि मेरो दाइको साथी पनि। तर म तँलाई आफ्नो मान्छेको रूपमा स्वीकार्न सक्दिनँ।
नाटक नगर न, के स्वीकार्न सक्दिनँ भने कि नि? म जति ह्यान्डसम अनि सबै कुरामा सम्पन्न केटा पाउँछौ तिमीले? हेर, तिमीलाई त म जसरी नै पाइहाल्छु, तर तिम्रै सहमतिमा होस् भन्ने चाहन्छु।
मबाट कहिले पनि सहमति हुँदैन। तँसँग बिहे गर्नु पर्यो भने नि बरु म मर्छु, तर तँसँग बिहे कदापि गर्दिनँ।
धेरै भाउ नखोज। तैँले जति नै भाउ खोजे पनि तेरो भाउभन्दा बढी पैसा तिरेर किन्न सक्ने क्षमता छ मसँग। सिधा मुखले भनेको मान, होइन भने मेरो खुट्टामा ढोगेर मलाई बिहे गर भन्ने अवस्था बनाउन सक्छु।
सकेको गर, तर यो जुनीमा नि राधा तेरो कहिल्यै हुँदैन।
राधा, पछुताउँछस् त, नमजाले पछुताउँछस्।
गौरी, माया काकी, गौरी, किन दिउँसै ढोका लगाएर बसेर रहेछौ त?
यत्तिकै। अनि तपाईँ कताबाट आउनुभयो त हाम्रो घरमा?
घरैबाट आएको। अनि माया काकी चाहिँ खै त?
खै बिहानै काम खोजेर गर्छु भनेर जानुभएको।
अनि बिरामी मान्छेलाई किन जान दिएको त?
मैले भनेको के मान्नुहुन्थ्यो र? राकेश, तपाईँले किन मैले छोएको पानी खानुभएको?
तिमीले छोएको पानी खाँदा म मर्छु?
सकियो आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो भन्ने विश्वास लिएका छौँ। टेली चलचित्र माया हामीले यहाँहरूकै लागि निर्माण गरेको टेली चलचित्र हो। समाज परिवर्तनको लागि निर्माण गरेका हौँ। समाज परिवर्तन गर्नको लागि तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने हाम्रो मूल सन्देश हो। जातीय विभेद अन्त्य हुनको लागि पक्कै पनि तपाईँहरूको साथ सपोर्ट सदैव मिल्यो भने जातीय विभेद पक्कै अन्त्य हुन्छ। अझै पनि विभिन्न ठाउँमा समाजका विभिन्न कुना कन्तरामा यस्ता घटनाहरू घटेकै छन्। त्यही घटनाहरूलाई हामीले टेली चलचित्र मार्फत देखाउने प्रयास गरेका छौँ। कहिलेकाहीँ हाम्रा संवादहरूले तपाईँहरूको मनमा ठेस पुगेको पनि हामीले कमेन्टहरूमा पाउने गरेका छौँ। तर त्यसलाई परिवर्तन गर्नको लागि, त्यही कुरालाई अलिकति रूपान्तरण गर्नको लागि हामीले विभिन्न रूपमा तपाईँहरूमा प्रस्तुत भइरहेका छौँ। त्यसैले गर्दा पनि माया टेली चलचित्रलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अनि कथामा राज र जुनेको मिलन अवश्य हुन्छ।
राज र जुनीको मिलन हेर्नको लागि पनि निरन्तर रूपमा मायालाई हेर्दै गर्नुहोला। आजको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। समाज परिवर्तनको लागि जातीय भेदभाव अन्त्य गरौँ भन्ने नाराका साथमा हामीले लिएर आएको टेली चलचित्र माया कस्तो लागिरहेको छ? पक्कै पनि सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हामीले केही सुधार गर्नुपर्ने छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सँगसँगै भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुन्छ।